गुइठे गाउँछु, कम्ता हिट हुँदैन। भाग पर भाग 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 भन्छु, त्यो फेरि सुपर डुपर हिट हुन्छ।
गरी पुरानो दलले दलको आलोचना गरिरहेको छ भन्दा पनि अहिले यहाँ चाहिँ के देखिन्छ भन्दाखेरि नयाँ नयाँ दलबिच चाहिँ प्रतिस्पर्धा नोकझोक देखिन्छ। तपाईँलाई अन्तिममा प्रश्न राख्छु चाहे त्यो पनि देखिन्छ। अनि विशेष गरी अब नयाँ शक्ति निर्माण हुनुपर्छ भन्दै गर्दाखेरि नयाँ शक्तिमा त्यस्तो तिक्तता छ, मिल्न चाहँदैन, सबैलाई अब प्रधानमन्त्री चाहिएको छ। त्यस्तो अवस्थामा अब श्रम संस्कृति पार्टी विशेष गरी निर्वाचनमा, आगामी निर्वाचनमा कसरी हुनेछ र यो चाहिँ अब पूर्वाञ्चलमा मात्रै विशेष गरी हर्क साम्पाङ मात्रै भन्ने पनि जस्तो पनि देखिन्छ होइन। हर्क साम्पाङले मात्रै जित्ने कि निर्वाचनमा तपाईँहरू अरू पनि उम्मेदवार हुनुहुन्छ जित्ने श्रम संस्कृति?
होइन, पार्टीमा उहाँले मात्रै जित्ने, उहाँ एकजना मात्रै गएर त के हुनुहुन्छ र? पार्टीमा थुप्रै युवा साथीहरू होइन
होइन, त्यस्तै देखिन्छ नि त। उहाँको हाइप कहाँ छ? तपाईँहरू अब अलिकति देखिनु पनि हुन्न है।
होइन, त्यो पार्टीको हाइट हो त।
एक व्यक्तित्व एउटा व्यक्तिमा केन्द्रित
अनि अहिले तपाईँसँग म इन्टरभ्यू दिँदैछु, पार्टीका विचारहरू राख्दैछु, यो जनतामा सम्प्रेषण हुन्छ। अनि यो लुकेको हो, यो नदेखिएको हो।
गर्नु पर्यो भन्दाखेरि सत्यलाई स्वीकार्नु पनि पर्छ। के हो भन्दाखेरि तपाईँहरूको हर्कवाद भनेर जानुभएको छैन। विशेष गरी हर्कवाद भनेपछि व्यक्ति केन्द्रित भयो। पार्टीमा अब श्रम संस्कृतिमा कि त श्रमवाद भनेर जाँदा उचित हुन्थ्यो होला, तर पनि त्यसमा चाहिँ के देख्यो भन्दा हर्कवाद भन्ने बित्तिकै ओ हर्क साम्पाङको पार्टी भन्दा के हो भन्दाखेरि श्रम संस्कृति पार्टी भन्दा धेरैले नचिन्ला, तर हर्क साम्पाङको पार्टी भन्दाखेरि चिन्ने अवस्था भयो नि त। यो त अब यसो हेर्दाखेरि त अर्को निर्वाचनमा त तपाईँहरूको हर्क साम्पाङले मात्रै जित्ने, अरूले नजित्ने देखियो नि त।
होइन, त्यो यस्तो नि त, यस्तो नि त, यसो होइन, त्यो चाहिँ कुरा यस्तो हो। अब जति पनि जनताको उपस्थिति छ, यहाँ उपस्थित भएका जनताले यो सोलु जिल्लामा त श्रम संस्कृति पार्टीको नाममा हर्क साम्पाङज्यू यहाँ उम्मेदवार हुन आउनुहुन्न।
होइन, उहाँ आउनुहुन्न तर पनि
त्यसकारण त्यो पार्टीको प्रतिनिधि त यहाँ उम्मेदवार हुन्छ नि, र जनताले जिताउँछन् भन्ने
प्रहरीको तर्फबाट राज्यबाट कति हजार मान्छे मरे होइन, योद्धाको तर्फबाट क्रान्तिकारी भनिदियो है, एउटा चाहिँ यस्तो फेटा बाँधिदियो, ल है भनिदियो, कुदायो, फटाहरू। हात देखाइदिनुहोस्, सबैले देखाइदिनुहोस्, सबैले देखाइदिनुहोस्, सबैले दुई हात देखाइदिनुहोस्।
डर त्रास प्रभावले पनि हाम्रा दाजुभाइहरू खुल्न सकेको अवस्था छैन। जनताहरू प्रफुल्लित भएर बाहिर देखिन पाउनु भएको छैन। अन्तरङ्ग भेटमा तपाईँहरूले चालेको अभियान ठिक छ। श्रम संस्कृति पार्टीलाई हामीले चाहिँ हृदयदेखि सघाउँछौँ। अब कतिपय हाम्रा व्यावहारिक कठिनाइले बाहिर देखिन मिल्दैन भनेरै प्रष्ट भन्नुभएको छ। त्यसकारण जनताको हृदयले श्रम संस्कृति पार्टीलाई आफ्नो मन मस्तिष्कमा उहाँहरूले चाहिँ सजाइसक्नु भएको छ। त्यसकारण यी विभिन्न जिल्लामा भएका आमसभा र सहभागिताले पनि त्यो कुरालाई पुष्टि गर्छ।
हजुर, अब विशेष गरी सोलुखुम्बुको हकमा र विशेष गरी समग्र देशको हकमा भनिसक्नु भएको छ, यहाँ केन्द्रदेखि आउनु भएको छ र विशेष गरी निर्वाचन केन्द्रित नै म कुराकानी गर्न चाहन्छु यहाँसँग। यो अहिले जुन नयाँ भनिएका दलहरू पनि छन्, उहाँहरूसँग मिलेर तपाईँहरू किन जान सक्नु भएन छोटोमा?
मिलेर जान नसक्ने चाहिँ विचार, राजनीतिक र राष्ट्रप्रतिको दृष्टिकोण नै हो। त्यो कुरा मिलेन भने मन नमिली नमिली अँगालो हाल्नु, मन नमिली नमिली सङ्गत गर्नु, मन नमिली नमिली हामी मिल्यौँ भनेर पुराना पार्टीहरूको एकता हेर्नु भएको छ नि। प्रचण्ड कामरेड र चाहिँ केपी ओलीज्यूको 5 वर्ष अगाडिको चुनावमा, 79को चुनावमा सानो एकता थियो, बिचैमा फुटेर उहाँहरूको कुटाकुट भयो। त्यस्तो एकताको के औचित्य? त्यसकारण भावना र विचार राष्ट्र र जनतालाई केन्द्रमा राखेर राष्ट्रिय मुक्ति आन्दोलनको मूल मन्त्रलाई, राष्ट्रिय स्वाधीनता र सार्वभौमिकताको मूल मन्त्रलाई केन्द्रमा राखेर नगरिकन गरिने एकता ती बिचैमा टुट्छन्, बिचैमा चाहिँ गाली गलौजका रूपमा परिणत हुन्छन्। त्यसकारण अर्को कुरा अघि अध्यक्षज्यूले सम्बोधनको क्रममा पनि भन्नुभयो, यहाँहरूको मिडियामा पक्कै कैद छ। त्यसकारण एमसीसी जस्ता राष्ट्रघाती विषयहरूलाई बोकेर हिँड्ने होइन, 1950 देखि यताका असमान सन्धिहरूलाई पुनरावलोकन गर्ने भनेर राजनीतिक मत राख्न नसक्ने, जनतालाई आह्वान गर्न नसक्ने कसरी नयाँ भयो क्या? ऐना फेरेर नयाँ हुँदैन क्या। विचार, नीति, सिद्धान्त, योजना र जनताको मन भावनालाई, जनताका अभावहरूलाई, राष्ट्रमा परेका दुःख पीडाहरूलाई फेर्ने गरेको चिन्तन पो नयाँ त हो। त्यो चिन्तन चाहिँ नयाँ हो भने त्यहाँनिर एकता गरौँ।
भनेपछि अब
अनि प्रवृत्ति, चिन्तन र सोच उही लुट, उही कमिसन खोर, उही ढाकछोप, उही दलाली हो अनि ऐना देखाउने हेर नयाँ भनेर अनि नाङ्गै नाच्नुको के अर्थ? त्यो नयाँ नै होइन क्या।
भनेपछि अब तपाईँहरू पनि नयाँ भनेर जुन अब परिवर्तनका कुराहरू गर्नुहुन्छ, आलोचनाका कुराहरू गर्नुहुन्छ, तर पनि तपाईँहरूको पार्टीहरू विशेष गरी नयाँ शक्ति भनिदिनेहरू विशेष गरी अहिले पछिल्लो समयमा हेर्दाखेरि यताबाट उता आलोचना गर्ने, उताबाट यता आलोचना गर्ने, आरोप प्रत्यारोपमै केन्द्रित छ नि, किन यसो?
अब यसको चाहिँ प्रश्न मैले, तपाईँ युवा पनि हुनुहुन्छ, तपाईँ आफै मिडियाकर्मी, एमसिसी यो राष्ट्रका लागि झिक्की बेठिक। आज 25वटा देशमा लागेका एमसिसी 10वटा देशबाट गए। यही एमसिसीका कारणले श्रीलङ्का ध्वस्त भयो होइन। त्यो अमेरिकी चाहिँ दक्षिण एसियाई सुरक्षा रणनीति अन्तर्गत बङ्गलादेश ध्वस्त भयो। अनि हाम्रोमा 66 सालदेखि जति पनि राजनीतिक उतार चढाव छन्, तपाईँ युवा पत्रकारहरू खोज अनुसन्धानतिर जानुहोस् त, एमसिसीकै कारण यो देशमा उथल पुथल भइरहेछ। अनि यो देशका एउटा समुदाय र अर्को समुदाय, एउटा क्षेत्र र अर्को क्षेत्र जुधाउने त्यस्तो खालको विकास योजनाले देश त चाहिँ बगरमा परिणत हुन्छ त। रोसीको बगर जस्तो मुलुक बनाउने कि सप्तरङ्गी इन्द्रधनुषी मुलुक निर्माण गर्ने हो? आज हामी कसैसँग लड्ने होइन। त्यसकारण हाम्रो राजनीतिक प्रश्न भनेको व्यक्तिगत रूपमा हाम्रो कसैको आलोचना छैन। त्यसकारण गलत राजनीति र गलत नीति हामी नसमात्ने, हामी एक्लै हिँड्ने, नेपाली जनतालाई भन्ने। त्यसकारण हामीले अरूको आलोचना भन्दा पनि आफ्ना कुराहरू राख्ने कुरातिर नै प्रेरित भएका छौँ। हाम्रो नीति त्यो छ, कार्यक्रम त्यो छ, योजना त्यो छ। त्यसकारण अरूको आलोचना भन्दा पनि अरूको तपाईँ युवा पत्रकार तमाम मिडियाकर्मीले देख्नु भएको छ। एउटै कुरो थपेँ, नागरिकहरूलाई शरणार्थी बनाउने लोकतन्त्र हुन्छ? अनि त्यो परिवर्तनको आन्दोलन हो। शरणार्थी काण्डमा हजारौं नागरिक बेचे होइन, भिजिट भिसामा त्यत्रो ताण्डव भएको होइन। अनि वैज्ञानिक समाजवाद लागू गर्न हिँड्ने आफूलाई वामपन्थी प्रगतिशील देशभक्त भन्नेहरूले तपाईँको एयरपोर्टमा सुन तस्करीदेखि यो कानुनले वर्जित गरेको कुरा गर्नु लोकतन्त्रको परिभाषाभित्र पर्छ, प्रजातन्त्रको परिभाषाभित्र पर्छ, जनताको सामाजिक सुरक्षा र राष्ट्रिय सुरक्षाको विषयभित्र पर्छ। अनि यिनै कुरामा पुराना पार्टीहरूको आफैमा झगडा भएर कुटाकुट भएको नाङ्गै छ। अनि ए बाबा यो गलत भयो, भ्रष्टाचार भयो, व्यथिति भयो भन्नु आलोचना हुन्छ। त्यो गलत चिज नगरेर कामरेड प्रचण्ड होइन, कामरेड ओली होइन, सम्माननीय सभापति काङ्ग्रेसको चाहिँ शेरबहादुर देउपाज्यू लगायतका राष्ट्रिय स्तरका चर्चित नेताहरू जो 4 पटक 5 पटक चाहिँ मन्त्री प्रधानमन्त्री हुनुभयो, इतिहास भएको पार्टी भन्नुहुन्छ। अनि उहाँहरूको पार्टीले पनि त छुट्टो किसिमको राष्ट्र निर्माणको श्रमदान अभियान सुरु गरे त हामी त स्वागत गर्छौँ, क्या बात नेताज्यूहरू यो राष्ट्र निर्माणमा लाग्नुभयो भनेर उहाँहरूको हामी सम्मान गर्छौँ त। अनि उहाँहरू सत्तामा जाने, कहिले महाकाली सन्धि गर्ने, कहिले कोशी बेचिदिने, कहिले गण्डकी बेचिदिने होइन। आज त्यही कुरामा प्रयोग गर्न पाइएन नि त। कोशीमा त्यत्रो पानी बग्छ, झापा मोरङ सुनसरी खडेरीमा चाहिँ ढाँचा फुटेर बस्छ। अनि त्यो पानी पम्पिङ सिँचाइ आयोजना मार्फत पनि त्यहाँ लगेर जनता खेतबारी सिँचाइ गर्न सकिन्छ नि। अनि भारतको चामल किनेर खाने, अनि नेपालमा सुखी नेपाली समृद्ध नेपाली भयो। अनि यो बकवास राजनीतिकतिर हाम्रो सोच छैन। हाम्रो अध्यक्षज्यूले प्रष्ट निर्देशन गर्नुभएको छ, दलाल ठगी धन्दा पदीय दुरुपयोग गर्ने हैसियतले श्रम संस्कृति पार्टीमा कोही पनि नआइदिनुहोस्। यो राष्ट्र निर्माण गर्ने र अगुवा श्रमदाताको रूपमा मसँगै पसिना बगाउने, ढुङ्गा बोक्ने, कुलो खन्ने, नहर बनाउने श्रमदान अभियानमा सहभागी हुन लाज लाग्दैन भने यो पार्टीमा आउनुहोस्। यहाँ कोही नेता हुँदैन, कोही कार्यकर्ता हुँदैन। जनताको बिचमा कबुल गर्नुभएको छ। हामीले त्यो विचारलाई स्वीकार गरेर यो पार्टीमा एउटा भूमिकामा उपाध्यक्षको रूपमा म होला। म पनि काठमाडौँमा निरन्तर श्रमदान अभियानमा लागेकै छु र आफ्नो समयले भ्याएसम्म भेटघाटका कुराहरू नरहँदा श्रमदान अभियानमै जाने हो, जनताको बिचमै जाने हो। त्यसकारण हामी त्यो कुरामा गएका छौँ। अरूको आलोचना भन्दा पनि हामी राष्ट्र निर्माणको पक्षमा जनतालाई अहिले क्षेत्रीय प्रभुत्ववादी हस्तक्षेप छ, पश्चिमा शक्ति केन्द्रहरूबाट तपाईँलाई भनौँ नारी सशक्तिकरणको पैसामा दिने अनि हाम्रो संस्कृति च्युत हाम्रा चाहिँ लाइनमा पुर्यायो। सम्पदा र संस्कृतिमाथि पनि हस्तक्षेप भएको छ। अनि युवा सशक्तिकरण भनेको छ, अनि चाहिँ राजदूतावास मार्फत अमेरिकी राजदूतावास, अमेरिकी युथ काउन्सिल भनेर त्यहाँ प्रमोट गर्ने, युवाहरूलाई भनेर आकर्षित गर्ने, अनि प्रशिक्षण चाहिँ के दिने भने तिमी तिम्रै देशको सिंहदरबार आगो लगाऊ, अदालत जलाऊ भनेर यो ढङ्गतिरको प्रशिक्षणले अनि त्यही कुरालाई प्रोटेक्सन गर्ने पात्र प्रवृत्तिसँग नयाँ भनेर श्रम संस्कृति पार्टी हातेमालो गर्दैन। हामी जनतालाई त्यो लेसन पनि दिँदैनौँ। अघि अध्यक्षज्यूले भन्नुभयो होइन, युवालाई गलत सिकाउने होइन, सिर्जना सिकाउनु पर्छ, आफै श्रम गरेर बाँच्ने लाइनमा सिकाउनु पर्छ होइन। हामी कोरिया र चाहिँ इजरायल पुगेर श्रम गर्छौँ भने देशमै गरौँ, राज्यले फेसिलिटेट गर्नुपर्छ। हाम्रो पार्टी सरकारमा गयो भने किसानहरूलाई सबैभन्दा बढी फेसिलिटेट गर्ने नीति र यो शिक्षा नीतिलाई नै उत्पादनमुखी र व्यावसायिक शिक्षा प्रणालीमा लैजानुपर्छ र आउने पुस्तालाई नेपालमा आफै स्वरोजगारमा चाहिँ लागि पर्ने र तयार हुने युवा जनशक्ति निर्माण गर्नुपर्छ भन्ने पार्टीको लक्ष्य, उद्देश्य र जनतासँग विश्वास र एकाकार हुने हाम्रो राजनीतिक होइन, वैचारिक, सैद्धान्तिक, साङ्गठनिक विधि र थिति नै त्यो दिशामा जान्छ। त्यसकारण हामी राष्ट्रियता र राष्ट्रिय सार्वभौम सत्ता र नेपाली भौगोलिक अखण्डता विरुद्ध एकताबद्ध भएर उहाँहरूले वैचारिक रूपमा प्रष्टता देखाउनु भयो भने त्यस्तो राष्ट्रवादी, देशभक्त, प्रगतिशील समूह, पार्टी सबैसँग हातेमालो र एकता हुन्छ।
भनेपछि यहाँले अघि नै पनि भन्नुभयो, विशेष गरी पुरानो दलले दलको आलोचना गरिरहेको छ भन्दा पनि अहिले यहाँ चाहिँ के देखिन्छ भन्दाखेरि नयाँ नयाँ दल बिच चाहिँ प्रतिस्पर्धा नोकझोक देखिन्छ। तपाईँलाई अन्तिममा प्रश्न राख्छु राख्न चाहे त्यो पनि देखिन्छ। अनि विशेष गरी अब नयाँ शक्ति निर्माण हुनुपर्छ भन्दै गर्दाखेरि नयाँ शक्तिमा त्यस्तो तिक्तता छ, मिल्न चाहँदैन, सबैलाई अब प्रधानमन्त्री चाहिएको छ। त्यस्तो अवस्थामा अब श्रम संस्कृति पार्टी विशेष गरी निर्वाचनमा, आगामी निर्वाचनमा कसरी हुनेछ र यो चाहिँ अब पूर्वाञ्चलमा मात्रै विशेष गरी हर्क साम्पाङ मात्रै भन्ने पनि जस्तो पनि देखिन्छ होइन। हर्क साम्पाङले मात्रै जित्ने कि निर्वाचनमा तपाईँहरू अरू पनि उम्मेदवार हुनुहुन्छ जित्ने श्रम संस्कृति?
होइन, पार्टीमा उहाँले मात्रै जित्ने, उहाँ एकजना मात्रै गएर त के हुनुहुन्छ र? पार्टीमा थुप्रै युवा साथीहरू होइन,
होइन, त्यस्तै देखिन्छ नि त। उहाँको हाइप कहाँ छ, तपाईँहरू अब अलिकति देखिनु पनि हुन्न है।
होइन, त्यो पार्टीको हाइट हो त।
एक व्यक्तित्व एउटा व्यक्तिमा केन्द्रित
अनि अहिले तपाईँसँग म इन्टरभ्यू दिँदैछु, पार्टीका विचारहरू राख्दैछु, यो जनतामा सम्प्रेषण हुन्छ, अनि यो लुकेको हो, यो नदेखिएको हो। त्यसकारण यो त प्रश्नै मिलेन भाइ, होइन, प्रश्नै मिलेन।
होइन, प्राय तपाईँहरूकोमा अध्यक्ष हाबी हो नि।
म मिडियामा त चर्चित फिगर हो, पार्टीको विचार राखिराखेको छु, अनि जनतामा जाने कुरा त यही हो त माध्यम, होइन?
तपाईँहरूको के भयो भन्दाखेरि
तपाईँ म काठमाडौँबाट सोलुमा यत्रो जनसभामा आएर उपस्थित भएर मैले आफ्ना विचार राखेको छु, यो लुकेको हो त।
होइन, विशेष गरी के गर्नु पर्यो भन्दाखेरि सत्यलाई स्वीकार्नु पनि पर्छ। के हो भन्दाखेरि तपाईँहरूको हर्कवाद भनेर जानुभएको छैन। विशेष गरी हर्कवाद भनेपछि व्यक्ति केन्द्रित भयो, पार्टीमा अब श्रम संस्कृतिमा कि त श्रमवाद भनेर जाँदा उचित हुन्थ्यो होला। तर पनि त्यसमा चाहिँ के देख्यो भन्दा हर्कवाद भन्ने बित्तिकै त ओ हर्क साम्पाङको पार्टी भन्दा के हो भन्दाखेरि श्रम संस्कृति पार्टी भन्दा धेरैले नचिन्ला, तर हर्क साम्पाङको पार्टी भन्दाखेरि चिन्ने अवस्था भयो नि त। यो त अब यस्तो हेर्दाखेरि त अर्को निर्वाचनमा त तपाईँहरूको हर्क साम्पाङले मात्रै जित्ने, अरूले नजित्ने देखियो नि त।
होइन, त्यो यस्तो नि त, यस्तो नि त, यसो होइन, त्यो चाहिँ कुरा यस्तो हो। अब जति पनि जनताको उपस्थिति छ, यहाँ उपस्थित भएका जनताले यो सोलु जिल्लामा त श्रम संस्कृति पार्टीको नाममा हर्क साम्पाङज्यू यहाँ उम्मेदवार हुन आउनुहुन्न, त्यसकारण त्यो पार्टीको प्रतिनिधि त यहाँ उम्मेदवार हुन्छ नि, र जनताले जिताउँछन् भन्ने विश्वास हो नि त।
होइन, उहाँ आउनुहुन्न, तर पनि हो, तर पनि।
त्यसकारण यो हाम्रो चाहिँ पुराना शक्ति अथवा नयाँ भन्नेलाई पनि राष्ट्रवादी देशभक्त विचार योजना, अब नेपाली जनताहरू चाहिँ राष्ट्रवादी हुनुपर्छ, देशभक्त हुनुपर्छ, आफै शिल्पी, आफै चाहिँ राष्ट्रिय उत्पादनतिर जान जनतालाई आह्वान गरिएको कुरा हो। अरू 70 वर्षदेखि पार्टी खोलेर 75 वर्षदेखि राजनीति गरेर आएका पार्टीसँग आज हामी उहाँहरू तर्सिने गरी उपस्थितिमा त आइसकेका छौँ। अहिलेको चुनावमा हामी धेरै सिट नजित्यौँला। तपाईँले सोधेको प्रश्न अनुसार हामी अबको यो चुनावपछि अर्को 5 वर्षको चुनावमा त देशै जित्ने अवस्थामा पुग्छौँ, यो कुरामा हामी ढुक्क छौँ।
सन्चै हुनुहुन्छ होला नि? सन्चै हुनुहुन्छ? हो, म भाषण गर्न जान्दिनँ हो त, नेपालमा बोल्न नजान्ने, भाषण गर्न नजान्ने मान्छे हो म। मलाई आउँदैन भाषण गर्नु। म जे बोलिरहेको हुन्छु त्यो चाहिँ यो देशको माटो बोलिरहेको भनेर बुझ्नु है। हुन्छ? हो, त्यस्तो खालको हुन्छ हाम्रो। युवाहरू माथि बसिरहेको देखेको छु, यता तल झर्नु अनि मात्रै मजा आउँछ यहाँ त। तपाईँ युवाहरू चाहिँ झर्नु, अलिक खुट्टा नहुने त्यस्तैहरू चाहिँ माथि बस्नु। युवाहरू यता आउनु, यहाँ उभिनुपर्छ। यस्तो अल्छी गरेर बसेर के बुझिन्छ?
म पनि बसेर यहाँ बसेर बोलौँ त, यो लिएर आउनु त युवाहरू अलिक खुट्टा लाग्नेहरू यहाँ उभौँ यहाँ है, रमाइलो गर्नुपर्छ नि हौ, गीत गाउनुपर्छ अब यहाँ एकछिन। कि नगाउँ? नगाउने भने 2 मिनट धन्यवाद भन्छु, गइहाल्छु है। अलिक जोस चल्नुपर्छ क्या, यता आउनु, यता अलिक यहाँ चौरीमा नाच्नुपर्छ एकछिन, यहाँ नाच्नुपर्छ यहाँ। टेरी यो त म त त्यही त भन्दैछु त, म मेरो त कन्सर्ट हो क्या, कन्सर्ट हो खासमा, कार्यक्रम भन्दा पनि मेरो चाहिँ कन्सर्ट जस्तो हुन्छ। अब गीत गाउनुपर्छ अनि यहाँ चिसो पानी खाएको स्वर कस्तो छ चेक पनि गर्नुपर्छ। खोइ आएन त मान्छे, देख्दिनँ। त्यता अगाडितिरको मान्छे यता झर्नु नि, यता झर्नु त यहाँ। त्यो अगाडितिर बस्ने युवाहरू पनि यता आउनु पर्यो तल, हो त्यसो यसरी हो। माथि बसेर चाहिँ त्यो अल्छी लाग्दो हुने रहेछ क्या, मैले यसो देखिरहेको छु अघिदेखि, मलाई पनि अल्छी अल्छी लागिरहेछ, नबोलौँ कि जस्तो पनि लागिरहेछ। हो, सबैजनालाई धन्यवाद दिन चाहन्छु। आज अनौठो खालको कार्यक्रम भइराखेको छ। प्रमुख अतिथि आएर र्यालीलाई स्वागत गर्यो, नेपालको इतिहासमै पहिलो होइन हो। किन थाहा छ? किनभने हर्क साम्पाङ सोच्दछ जनता ठुलो हो, आम जनता ठुलो हो, आम जनताभन्दा ठुलो अरू कोही पनि छैन। म धरान उपमहानगरपालिकाको नगर प्रमुख भएर निर्वाचित भएपछि मैले धराने जनतालाई मलाई नमस्ते नगर्नु भने कसैले गर्दैनन् पनि भयो। किन भन्दाखेरि म तपाईँहरूभन्दा सानो हो। I am here to make service है, म सेवा दिनको लागि आएको हो, तपाईँहरूलाई शासन गर्नका लागि आएको होइन है भनेर मैले चाहिँ नि त्यो खालको एउटा मानक स्थापित गरेको मान्छे पनि भएको कारणले आज मलाई रमाइलो पनि लाग्यो होइन। प्रमुख अतिथि मै हो जस्तो लाग्छ कि कुन त के हो थाहा पनि छैन है मलाई त त्यति। मैले र्यालीलाई सम्मान गरेँ, स्वागत गरेँ, धन्यवाद दिन चाहन्छु। यो खालको कार्यक्रम गर्नुपर्छ जस्तो लाग्यो, त नयाँ नेपालको इतिहासमा नयाँ भयो। तपाईँहरू सबैजना मेरो लागि सम्मानित हुनुहुन्छ। यहाँ ऊ पर बस्ने मान्छेहरू, माथि अप्ठ्यारो गरी होइन बसिराख्ने मान्छेहरू, पर बसिराख्ने मान्छेहरू सबैजना तपाईँहरूलाई हार्दिक सम्मान गर्न चाहन्छु। अप्ठ्यारो गरी बसिराख्नु भएको छ, टाढाबाट आउनु पनि भएको पनि होला फेरि है। अब यो पहिलोचोटि म आएको छु यहाँ, अत्यन्तै यो चाहिँ नि हिमालय रेन्ज सगरमाथा भएको ठाउँ, पर्यटकीय स्थल, पहिल्यै आउन मैले पाइनँ होइन, विभिन्न कारणहरू रहे। पहिलोचोटि आउँदाखेरि अत्यन्तै खुसी लागेको छ र त्यहाँ तपाईँहरूले दिनुभएको जुन माया सम्मान छ त्यसप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र तपाईँहरूलाई पनि मेरो तर्फबाट जति तपाईँहरूले मलाई माया गर्नुभएको छ, सम्मान गरेर आउनुभएको हो, त्यसको 10 गुणा धेरै मेरो तर्फबाट तपाईँहरू प्रत्येकजनालाई सम्मान छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धेरै कुराहरू छन् भन्नै पर्दा, तर गफले देश बन्दैन, कुराले देश बन्दैन। देश बन्ने भनेको कामले हो। त्यसले गर्दाखेरि काम गर्नुपर्छ भन्ने कुरालाई हामी नेपाली समाजले बिस्तारै बिस्तारै बिर्सँदै गएका थियौँ। जति पढ्दै जान्छौँ उति माटोबाट टाढो भाग्दै जान्छौँ होइन। जति बौद्धिक बन्दै जान्छौँ उति पसिना बगाउने मान्छेलाई लात्ताले हान्नु मन लाग्छ। जति तपाईँको छैन होइन कुरा बुझ्दै जान्छौँ, बौद्धिक आफूलाई भन्छौँ, उति आफूलाई ठालु सम्झन्छौँ। यो खालको यो नेपाली गलत मनोविज्ञानलाई भत्काउनका लागि एउटा वैचारिक विद्रोह गरेर निस्केको मान्छे हो हर्क साम्पाङ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, थुप्रै कुराहरू छन् गर्नुपर्दा, दुई चारवटा कुराहरू म गरेर जान्छु। भन्नुमा के छ बुझ्नुमा छ, बुझ्नुमा के छ गरेर देखाउनुमा छ।
के सोच्नुहुन्छ भन्ने कुरा ठुलो होइन, तपाईँ के बोल्नुहुन्छ भन्ने कुरा ठुलो होइन, तपाईँ के गर्नुहुन्छ भन्ने कुरा पनि ठुलो होइन, तर तपाईँले गरेको कामले समाजमा कतिको सकारात्मक प्रभाव पार्यो, परिणाम के ल्यायो भन्ने कुरा मात्रै महत्त्वपूर्ण कुरा हो। त्यसो भएको कारणले गर्दाखेरि यहाँ हामीले 10 घन्टा भाषण गरेर बुरुक बुरुक उफ्रेर हुनेवाला केही छैन। तर हामीले भरे फर्की गएर हाम्रो जीवनमा अब उपरान्त हाम्रो भविष्यमा के कस्ता सकारात्मक कामहरू गर्छौँ त हाम्रो देशको भविष्यका लागि, हाम्रा आउँदा सन्ततिका लागि भन्ने कुरा महत्त्वपूर्ण कुरा रहन्छ। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, धेरै धेरै कुराहरू छन्। प्राकृतिक रूपमा पूर्ववक्ता मित्रहरूले पनि भनिसक्नु भएको छ, हाम्रो श्रमदाताज्यूहरूले, हामी यस्तो गर्न सक्छौँ, उस्तो गर्न सक्छौँ है, थुप्रै भनिसक्नु भएको छ। म सहमत छु। सगरमाथाको देश कहिले भएन उपनिवेश, के छैन यो माटोमा सम्पदाको यो देश। वीरहरूको जन्मभूमि, सुन्दरता र सन्देश, संस्कृतिले रङ्गिएको सभ्यताको यो देश। गौरवशाली इतिहास बोकी, सम्भावना बोकेर यो देशलाई उठाउन छ अब एकतामा जुटेर। गीतहरू लेखिरहन्छु, विभिन्न गीतहरू लेखिरहन्छु, त्यस्तै एउटा गीत हो यो मेरो। सबैले गाउँ त एकचोटि, अहम भन्नु त हो। अल्छी लाग्यो? अल्छी लागेको छैन भने यस्तो दुईटा हात देखाउनुहोस्। अब माथितिर चाहिँ अल्छी लागेको रहेछ। अल्छी लागेको छ भने फेरि मेरो त्यसमा पनि एउटा गीत छ, ओ अल्छीको राजा भन्ने गीत सुन्नु भएको छ? के हेरिरहेको छस् पर बसेर भन्ने मेरो गीत क्या घरिघरि आउँछ। त्यो खालको अलिक उताउलो गीतहरू चाहिँ हिट हुन्छ। अचम्म लाग्छ, जमानै उताउलो आयो कि के हो। राम्रो गीत गायो, हाम्रो धरती हाम्रो आकाश है भन्ने गीतहरू गायो भने त हिट हुँदैन फेरि, होइन? गुइठे गाउँछु कम त हिट हुँदैन, भाग पर भाग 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 भन्छु त्यो फेरि सुपर डुपर हिट हुन्छ।